हेलो गाइज, फेरि पनि तपाईहरुलाई अवस्थी राइडरमा स्वागत भन्न चाहन्छु र आज यो ड्रिम सिटीमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो पोखरामा रहेको ड्रिम सिटीमा निकै नै ड्रिम जस्तै देखिने यो ड्रिम सिटी तपाईले सुरुदेखि अन्तिमसम्म हेरेर नछुटाउनुहोला भन्दै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र सब्स्क्राइब गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यो भिडियोलाई सुरु गर्दैछौँ हामी। Let's begin. तपाईले यहाँ देख्नुहुन्छ ड्रिम सिटीभित्र धेरै नै कुराहरू रहेका छन् र यसलाई अन्तिमसम्म हेर्नुहोला र योभन्दा धेरै निकै नै रमाइलो पलहरू म तपाईँलाई देखाउने छु। अन्तिमसम्म हेरी साथ दिनुहोला। ल गाइज, आजको भिडियो ड्रिम सिटीभित्र। ल अब म चाहिँ यो देख्दै गरेको दृश्य चाहिँ यो हेम्जाको, यो हेम्जाबाट माथि चाहिँ हेम्जा जाने बाटो भने यो तलतिरपट्टिको देखेको बाटो चाहिँ एमडी पुल। यहाँबाट म आज पुम्दीकोटसम्मको यात्रा गर्दैछु। पोखराको हेम्जाको एमडी हुँदै पुम्दीकोटसम्मको यात्रालाई निरन्तर रूपमा अगाडि बढाउने छु गाइज। तपाईँहरू अन्तिमसम्म मसँग रहनुहोला। Let's begin. यात्रा सुरु भएको छ। निकै नै रमाइलो भाइरल रोड रहेको छ यहाँनिर, देख्न सक्नुहुन्छ गाइज।
यो चाहिँ एमडी पुल अब यहाँ बन्दैछ, निर्माण कार्य भइराखेको छ। यहाँ चाहिँ यो एमडीको पुल हो। यहाँ अर्को पुल हाल्दैछ दायाँ बायाँबाट। यो पहिलाको पुरानो पुल र यसको यतापट्टि दायाँ बायाँ र यता दायाँ निर्माण भएको छ पुल। र यहाँको बाटो पनि एकदम निकै चौडा गरेको छ। र यो चाहिँ अहिले बनेको नयाँ बाटो एकदम निकै स्मुथ छ। यो एकदम अहिले भाइरल पनि छ। सलल्ल छ। तपाईँहरू योबाट यो पुल चाहिँ लामोचौर जोड्ने पुल हो, उता पारि लामोचौर हो। र अहिले यहाँबाट यसरी अनि यो पुल चाहिँ यसरी गएको छ। र यो चाहिँ अहिले बाटो एकदम सलल्ल वान वे। हामी हरिचोक हुँदै जिरो निस्केर जिरोबाट हामी सिधै तलको बाटो हामी सृजना चौकबाट भित्र छिरेर हामी जानेछौँ। यो चाहिँ हरिचोक। हरिचोकबाट हामी दायाँ लागेका छौँ र हामी सिधै अब माल्यापटनतिर निन्दाबासिनी हुँदै माल्यापटन र जिरो गएर त्यहाँदेखि हामी जिरोबाट हामी हिरोतर्फ लाग्नेछौँ guys. Stay with us till the end and watch my full vlog. त्यसलाई पनि छैन क्या।
तेल हाल्न आएको गाइस, तेल रहन्छ। तेल नपाएपछि अब हिँडियो। अब हामी चाहिँ यो सृजना चौकबाट भित्र लागेर तल राष्ट्रिय हुँदै हामी त्यहाँबाट ड्याम साइड पुग्न सकिन्छ। ड्याम साइडबाट हामी एकैचोटि बिरौटा, बिरौटाबाट हामी सिधै चोरी हुँदै आफ्नो गन्तव्य निरन्तर अगाडि बढ्न सक्छौँ। यो चाहिँ यो डेभिड फल्स त्यसले गर्दाखेरि एकदम भिडभाड छ यहाँ। यहाँ मान्छेको आवत जावत अनि घुइँचो, विशेष गरी पर्यटकहरू धेरै आवत जावत गर्ने हुनाले निकै घुइँचो देख्न सकिन्छ। फाइनली गाइज, अब हामी माथि चढ्न लागिराखेको छौँ कुमुदीकोट जाने बाटो। ए पानी परेछ उता त पोखरातिर, उता ठुलो पानी परेछ। यहाँबाट चाहिँ पोखरा देखिन्छ। चाहिँ पोखरा एकदम क्लियरसँग देखिँदो रहेछ, तर पोखराको तल्लो भागमा चाहिँ एकदम पानी परिराखेको छ। यहाँबाट पोखरा बजार एकदम क्लियर देखिँदो रहेछ। निकै रमाइलो सुन्दर यो पोखरा बजार। चारैतिर हरियाली, डाँडापाखा, वन जङ्गलले घेरेको सुन्दर नगरी पोखरामा एकदम तपाईँहरूलाई स्वागत छ।
तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि चाहिँ पानी परिराखेको छ। पोखराको उताको भागमा पानी परेको छ निकै नै। यता चाहिँ हल्का घाम लागिरहेको छ। यहाँको मौसम चाहिँ यस्तै हुन्छ। र यहाँ घुम्न आउने मान्छेको लर्को निकै नै छ। विशेष गरी आन्तरिक पर्यटक र विदेशी पर्यटकहरू निकै नै आउने गर्छन्।
यहाँबाट राम्रो
लगायत यतातिरको दृश्य। अब हामी पुण्यकोट पुग्न लागेका छौँ। हामी चाहिँ यो ड्रिम सिटीमा आइपुगेका छौँ। यो ड्रिम सिटीमा छिर्दैछौँ। पहिलो सुरुमै ड्रिम सिटी पोखरा एकदम सँगले। ल यता हेर है, हामी अहिले कहाँ छौँ रे?
ड्रिम सिटीमा।
ड्रिम सिटीमा। ल यहाँ चाहिँ यस्तो छ बाटो ड्रिम सिटीको, पुरै ड्रिमभित्र छिरेको जस्तो। यो कता हो? हामी ड्रिम सिटीभित्र, हामी ड्रिम सिटीभित्र छिरेको छौँ, तर बाटो कता थाहा छैन है। अब हामी कता हो?
के हुन्छ?
यताबाट, यताबाट रहेछ, यताबाट रहेछ, यताबाट पनि रहेछ। कता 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 छिर्ने यार, जम्मैतिर सिसै सिसा रहेछ यार। यता रहेछ, घुम्ने रहेछ यसरी।
उता निस्किने हो कि उता?
होइन, हामी त
हजुर।
बल्ल बल्ल बाहिर निक्ल्यौँ। यहाँ चाहिँ
फोटोसुट गर्नुहुन्छ नि हेर्नु है, ड्रेस पनि छन् हामीसँग भाइरल ड्रेसहरू।
हुन्छ ल, यहाँ चाहिँ फोटोसुटको लागि ड्रेसको व्यवस्था छ।
ड्रेस लाउनु भ्याउँदैन अब अहिले। के यस्तो होइन यता यो माथि होइन,
यता हामी कताबाट? उताबाट होइन। हामी चाहिँ अब ड्रिम सिटीमा निक्लेका छौँ भित्र, ड्रिम सिटीभित्र।
उतातिर फोटो खिच्ने रहेछ सनलाको। यस्तो यता उता फेरि माथिबाट यस्तै होला क्या त।
अलिक फर्किँदाखेरि फर्किँदा
इन्ट्रेन्स त्यस्तै होला टिकट होइन नि, ड्रेसको मात्रै भनेको जस्तो लाग्थ्यो कि। यिनीको पनि
यो ड्रिम सिटी भएको हुनाले यहाँ एकदम ड्रिमिङ कुराहरू छन् है त। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, निकै सुन्दर रमाइलो छ।
न यिनीहरूले ढिलो गरे हामीलाई।
यो चाहिँ घुमाउने घर। Come here.
यो ड्रिम सिटीभित्र छिरेर हामी निकै नै रमाइलो गरियो गाइज। साँच्चै नै ड्रिम जस्तै रहेछ, एउटा सपनाको सहर, निकै रमाइलो रहेछ। यहाँभित्र रमाइलो रमाइलो दृश्य, रमाइलो रमाइलो ठाउँ, एकदम सपनाको सहर जस्तै रहेछ। र यहाँबाट यसरी हेरियो, मजाले घुमियो। यहाँनिर यो हट बेलुन रहेछ, यहाँनिर यो हातहरू अनि यो टावर, थुप्रै थुप्रै कुराहरू रहेछ जुन साँच्चै नै सपना जस्तै जस्तै देखिन्थ्यो। र यसरी हट बेलुनमा छिरियो, नउडे पनि एउटा उडेको जस्तै अनुभव भयो, सपना जस्तै। र यसरी चाहिँ घुमेर फेरि पनि फर्केर तलतिर आइयो। र यसरी अरू अरू निकै नै ठाउँमा पनि घुमियो र अनि घर फर्किँदा सपना जस्तै भयो। त्यसपछि हामी सिसाको यो पुलमा पनि गइयो। झट्ट हेर्दा सिसा फुट्छ कि जस्तो लाग्ने, तर बलियो रहेछ। सिसाको पुलमा पनि मजाले घुमियो, निकै रमाइलो रहेछ। चारैतिर हरियाली अनि सुन्दर ठाउँ। यो सिसाको पुलमा मजाले हिँडियो अनि यताउता हेरे, चारैतिर रमाइलो। साँच्चै नै हेर्दाखेरि ड्रिम सिटी नाम साँच्चै नै सपना जस्तै, एकछिन त्यहाँभित्र घुम्दा सपना जस्तै देखिने हुनाले यो ड्रिम सिटी राखेको रहेछ। यहाँभित्र छिर्दा साँच्चै नै सपना देखे जस्तै रमाइलो। भित्र घुमिन्जेलसम्म एकदम ओहो, म त सपनाको सहरमा आएछु कि जस्तो हुने, तर निक्लेपछि चाहिँ उही हो। तर यहाँभित्र चाहिँ निकै नै रमाइलो थियो, साँच्चै नै एकदम छुट्टै आनन्द। यो सपनाको सहरभित्र घुम्दाखेरि छुट्टै आनन्द, एउटा सपना जस्तै रमाइलो चाहिँ भयो। र यहाँ घुमियो अनि एकपछि अर्को ठाउँ घुम्दै सपनामा रमाउने प्रयास गऱ्यौँ र यसरी मजाले घुमियो। अझ यहाँबाट झन् जति माथि गयो उति रमाइलो, त्यति सुन्दर दृश्यहरू कैद गर्न पाइयो। तर यो सपनाको सहर ड्रिम सिटी साँच्चीकै नै ड्रिम सिटी नै जस्तो रहेछ। त्यसपछि यो कमलको फुलमाथि नै बसियो। यसको पनि निकै मजा लिइयो, आनन्द लिइयो। र यसरी सपनाको सहरभित्र निकै आनन्द मनाइयो। यहाँभित्र झनेस छिर्दा सपनामा छिरे जस्तै यहाँबाट हेर्दा पनि सुन्दर, निकै रमाइलो र बिउज्दा सपना पो रहेछ भने जस्तै यो सपनाको सहर त्यस्तै रहेछ। र यसरी सबैतिर घुमियो गाइज र एक दुईटा सेल्फी पनि हानियो। अनि त्यसपछि हामी निकै यो ड्रिम सिटीभित्र एकछिन सपना देख्न गयौँ र त्यसपछि हामी एक दुईटा फोटोसुट गरेर निस्क्यौँ। सपना देखिसकेपछि हामी बिउजेर एक दुईटा फोटोसुट गऱ्यौँ अनि यसरी त्यसपछि हामी बेपनामा चाहिँ फोटो एक दुईटा सुट गरेर हामी यहाँबाट निस्क्यौँ र निकै रमाइलो भयो।